माङसिबुङमा हुर्किएको अनि जहिले यो बाटो हिँडिन्थ्यो, कहिल्यै निस्किन पाएको थिएन। यही चिजको लागि रहेछ, यही दिनको लागि रहेछ आज जुरेको छ। मलाई स्कुल छ भनेर पनि थाहा थिएन यहाँ कस्तो राम्रो स्कुल रहेछ यो ठाउँमा। तर अब यस्तै छ, अझै पनि कति चिजहरू अझै पनि यहाँनिर धेरै कुराहरू हुनु बाँकी छ। तर यसपालि चाहिँ त्यही हो, अब म चाहिँ बुवाको लागि आएको छु लागि। अनि सबैजनाले अब तपाईँहरूलाई चुनाव चिन्ह थाहा छँदैछ होइन। सो अब यसपालि चाहिँ जसरी हुन्छ के गरेर हुन्छ, मुढामा चाहिँ मनमा छातीमा मुटुमा छाती राखेर हुन्छ नि, सबैजनाले मुढामा चाहिँ भोट गर्नु पर्यो। अब तपाईँहरू कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने पनि ठिकै छ, तपाईँहरू 84मा उहाँहरूलाई जिताउनु होला। हामीले सधैँ त्यो त छाड्नु हुँदैन, आफ्नो अब हुन्छ नि पहिल्यैदेखिको चलिआएको हाम्रो त्यो छुट्टै छ। तर यसपालि चाहिँ हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो भाषा संस्कृतिको लागि, हाम्रो लागि, हाम्रो हक अधिकारको लागि हुन्छ नि, चुनाव चिन्ह हाम्रो मुढामा चाहिँ सबैजनाले भोट गरिदिनु होला। हाम्रो युवा साथीहरूले चाहिँ आफ्नो दाईहरूलाई, दिदीहरूलाई, बुवा आमाहरूलाई चाहिँ यसो कन्भिन्स गरेर सम्झाएर बुझाएर सबैजनाले चाहिँ यसपालि भोट गरिदिनु होला। मेरो सबैजनालाई यो चाहिँ मेरो मनबाट रिक्वेस्ट गर्न चाहन्छु है। हजुर, thank you, धेरै धेरै धन्यवाद सुनिदिनु भयो।
स्वतन्त्र साझा उमेदवार, हाम्रो सबै किराँतीहरूको उम्मेदवार, यायुखा, चुम्लुङ, अर्को साम्पाङ, हामी सबैको उम्मेदवार डकेन्द्र सिंह थेमको छोरा हुनुहुन्छ।
भइसकेको छ। त्यो 1000जना युवा चाहिँ यही भेषमा देख्न चाहन्छु। त्यसो गर्दा मलाई पनि एकदम गर्व फिल हुनेछ, मलाई पनि चाहना आउनेछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह र हर्क साम्पाङ अहिलेको यो देशकै चर्चा भएको एउटा एउटा राजनीति संस्कृतिको
अब आज डकेन्द्र सर आइपुग्नु भएन, अब छोरा हामी लिएर हामी सबै आइरहेछौँ। हजुरहरूले योचोटि चाहिँ अब यो मुढा चिन्हमा हाम्रो पार्टीहरू छँदैछ, हाम्रो पहिले
ल यहाँ ठिक्क
जग भएको
पछि पनि छ होइन।
मुढा पनि।
भएको लागि सपोर्ट गर्नको लागि र उहाँहरूबाट केही शिक्षा लिनको लागि पनि अब पहिचानको लागि युवाले यही भेष ल्याएर तपाईँको चाहिँ वैशाख 4 गते इलाममा उपस्थित हुनको लागि यहाँको कमान्डलाई निर्देशन गर्न चाहन्छु र यही भेष लाएर उपस्थित हुन पनि अनुरोध गर्दछु।
र यसपालि हामी सबै हाम्रो पहिचानको निम्ति चाहिँ यहाँ एक हुनुपर्ने भयो होइन। अब यो आन्दोलन चाहिँ सजिलो छ, अब ढुङ्गामुढा गर्न जानु पर्ने, भित्र गएर भोट दिउँ भने हामीले जित्यौँ भने चाहिँ अब राज्यले पनि यिनीहरूको पहिचान चाहिने रहेछ है, यिनीहरूको पहिचान गुम्या रहेछ, जनताले चाहेको छन् भन्ने भयो। अब हामीले हाम्रा दलहरू मात्र समातेर बस्यौँ भने हाम्रो आन्दोलनकर्मीको थोरै मात्र भोट आयो भने चाहिँ फेरि राज्यले हामीलाई कुरा उठायो भने भाटा हान्ने भयो।
र बाँकी पनि तपाईँले के अरे वडा तह, टोल तह आज उपस्थित नभएका हाम्रा युवाहरू, सयौँ युवाहरू उत्साहित भएर पनि विभिन्न कारणवश यहाँ आउनु नभएका तापनि हामी भेष वितरणको केही गर्नेछौँ।
त्यसले गर्दाखेरि अब हामीले साँच्चै यतिखेर चाहिँ पहिचानको निम्ति अभिमत गर्ने बेला भएको छ। अब हामीले सबै मिलेर लाग्यौँ भने सम्भव छ है। हामी किराँतीहरूले मात्र घरको एक एक मात्र हान्यौँ, आफ्नो पार्टी मात्रै हानौँ, घरको एउटा एउटा मात्र हान्यो भने पनि जित निश्चित हुनेछ, त्यस्तो अवस्था छ।
किनभने अब तपाईँहरूलाई थाहै छ, अहिले प्रचण्ड के अरे केपी ओली
अब हामीले सबै सोच्ने बेला भएन भाइ होइन?
हजुर
तपाईँको शेरबहादुर देउवा
अहिले चाहिँ
यसपालि चाहिँ
भोलि
सल्लाह गर्दैछ
अब मुढामा,
हजुर
सबैको निधार खुम्चन्छ, तर बालेन शाह
कसले के गर्नुपर्ने भन्ने कुरो
हजुर
हर्क
हामीले
हजुरहरूले सल्लाह गर्नु पर्यो।
साम्पाङ जस्तो मान्छेहरू चाहिँ तपाईँको चाहिँ उत्साहित हुन्छ।
अहिलेसम्म हामीले अब पार्टीगतमा भोट दिएर टप लिडर पठायौँ होइन, तर उहाँहरूले हाम्रो आवाजहरू उठाइदिनु भएन क्या।
त्यस कारणले गर्दा त्यहाँ त्यस्ता व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। त्यस कारणले उहाँहरूको
माथि सम्बन्धित उठाउने ठाउँमा अब जस्तो संसद भवनमा उठाउनु पऱ्यो नि होइन, त्यहाँ चाहिँ हाम्रो आवाजहरू उठाइदिनु भएन।
त्यहाँको उहाँहरूको मार्गदर्शन हामीले यो भेषलाई जति सक्दो प्रदर्शन गरौँ।
त्यसले गर्दाखेरि त्यो नउठाउनु कारण नै सबै तपाईँ हामीलाई थाहा नै छ, पार्टीको विप भन्छ के भन्छ बोल्नै सक्नु।
हामीसँग त्यस्तो धेरै भेषहरू प्रशस्त छैनन्, तथापि पनि तपाईँहरूले यो पाउनु भएको भेषलाई त्यहाँ सदुपयोग गरेर उहाँहरूको टोलमा उठाउँ भन्न चाहन्छु।
जस्तो यहाँ आउँदा हामीलाई चाहिँ र है तपाईँको पहिचान यो दिने त्यो दिने भनेर पुरा हामीलाई आश्वासन देखाउनुहुन्छ, माथि गएर बोल्नै पाउनु न, कामै पनि गर्नु न, बोल्नै दिँदैन होइन।
यति भन्दै अब सबैजना सशक्त रूपमा चाहिँ यो चुनावलाई फेस गरौँ।
त्यसले गर्दा यसचोटि चाहिँ एकजना भए पनि हामीले हाम्रो पहिचानको लागि स्वतन्त्र उम्मेदवारलाई, साझा उम्मेदवार, फेरि 41 घटक सबै जात जातिदेखि लिएर राजनीतिक पहिचानवादी दलहरूको सबै साझा उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिमज्यू हुनुहुन्छ होइन।
यो चुनाव भनेको चाहिँ डकेन्द्र सिंह हार्नु होइन, यो तपाईँको चाहिँ राज्यको रगत खेर जानु हो, रगतले हामीलाई चाहिँ पिरोल्छ।
एकजना मात्रै माथि पुर्याएर कमसेकम संसद भवनमा हामीलाई यो चाहियो, हाम्रो पहिचान चाहियो भनेर आवाज उठाउनु र हामीले सडकमा गएर हजारौँजनाले चाहिँ ढुङ्गामुढा गर्नुमा आकाश पाताल फरक पर्ने हुँदा हामीले चाहिँ यसचोटि सबै कुरोलाई
त्यस कारणले गर्दा हामीले हाम्रो शहीदको शिर उठाउनु छ, यो माटोको शिर उठाउनु छ। त्यस कारणले गर्दा अघि नै भने मैले अन्य गाउँपालिका अन्य जिल्लाहरूभन्दा अहिले यो युवाहरूको तपाईँहरूको धेरै ठुलो भूमिका यहाँ आइलाग्नेछ र त्यस्तो खालको कुतत्वहरूप्रति, त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ पहिचान विरोधी हरकत र त्यहाँभित्र
पार्टीलाई आफ्नो ठाउँमा राखेर चाहिँ आफ्नो पहिचानको लागि, भूमिको लागि चाहिँ मुढा चिन्हमा भोट दिएर चाहिँ हाम्रो पहिचानको साझा नेता, साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई चाहिँ जिताउँ भन्ने रिक्वेस्ट गर्न आएको
हामीले यही कुराहरू पनि हामी गाउँ गाउँमा
भ्रष्टाचारको रूपमा सदा नै
हो। एकदमै अहिले
उठाइराखेको
अन्य हुन्
चाहिँ अब चाहिँ हामी जागरुक
तर
कुरा भने जस्तो पैसा
हुनुपर्छ कि
होइन हौ, अनि उहाँ आउँदैन नि त भोट माग्नु भनेर चाहिँ कुरा उठाइराखेको छ।
बोकेर वारी व्यापारी कुद्ने, वर र पर मान्छे फकाउने, अब ट्र्यापमा पार्ने, त्यस्तो खालको हो भने चाहिँ तपाईँले चाहिँ एक अर्कालाई चाहिँ तपाईँको
होइन, आउँछ, अझ समय छ, कुनै समयमा गाउँ पस्नु सक्छ भनेर चाहिँ हामीले कुरा राखेका
कुद्दै
चाहिँ त्यो
छौँ।
हुनुहुन्छ बिचरा, कुद्दै
छिटोभन्दा छिटो
हजुर।
हुनुहुन्छ, अब छोटो टाइम छ कि कुद्दा कुदै कुद्दै हुनुहुन्छ।
तपाईँको कमान्डलाई खबर गर्ने र जति सक्दो छिटो त्यसको चाहिँ भण्डाफोर।
नभए ठाउँ छोरा हुन चाहिँ यो
यसपालि चाहिँ मुढामा सबैजनालाई भन्नु पर्यो, हामी सबै मिलेर यसपालि चाहिँ आफ्नो पहिचानको लागि लडौँ। हस्
एक भएर आफ्नो पहिचानको लागि, भूमिको लागि सबैजना लागि परौँ है।
हजुर, ल सबैलाई सेवारो।
इनकेस।
म चाहिँ एकदेव लिम्बू, हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेमको जेठा छोरा, अनि म चाहिँ एउटा कलाकार। बुवाकै लागि भनेर आज मैले तपाईँहरूको ठाउँमा आएको छु। सो तपाईँहरूलाई चुनाव चिन्ह त थाहा छ नि होइन? हजुर हजुर। अब यसपालि चाहिँ हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई बचाउनुको लागि भए पनि सबैजना मिलेर मुढामा चाहिँ भोट दिन रिक्वेस्ट गर्छु मेरो पर्सनलबाट, हामी सबैको तर्फबाट। अनि तपाईँहरूलाई मेरो एकदमै मनबाट नै रिक्वेस्ट छ यसपालि चाहिँ। अब पनि हामीले यसपालि पनि गर्न सकेनौँ भने चाहिँ अब अलिकति गाह्रै छ हामीलाई, अलिकति गाह्रै छ। तपाईँहरूको पार्टीहरू सबैको पार्टी छ, सबैजना हुनुहुन्छ पार्टीमा, तर पनि यसपालि चाहिँ हाम्रो अर्कोचोटि छँदैछ पार्टीलाई 84मा। अब यसपालि चाहिँ पहिचानको लागि तपाईँहरू सबैजनाले चाहिँ मुढामा भोट दिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्छु। हामी सबैको तर्फबाट रिक्वेस्ट तपाईँहरूलाई यति। हजुर।